नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिएफ स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईंहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहिबारका दिन बिहान 8:30 बजे प्रसारण भइरहेको छ र अबको आधी घण्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू, हिन्दूहरूको महान चाड दशैं तथा तिहारको लगभग एक महिनाको बिदा पछाडि पुनः हामी तपाईंहरूसँग भेट भएका छौँ। तपाईंहरूले हाम्रो संस्कृति के हो, हाम्रो चाडपर्व के हुन् भन्ने बारेमा पनि दशैं र तिहार तपाईंहरूले राम्रोसँग मनाइसक्नु भएको छ र दशैं र तिहारको बारेमा पनि तपाईंहरूले बुझिसक्नु भएको छ। र यो पनि हाम्रो सामाजिक अध्ययन विषय अन्तर्गत हाम्रा चाडपर्व अन्तर्गत तपाईंहरूले पढेर भन्दा पनि परेर, अर्थात् तपाईंहरूले मनाएर पनि बुझिसक्नु भएको छ। विद्यार्थी भाइबहिनीहरू, अब आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत इकाइ 4 सामाजिक समस्या पहिचान र समाधान भन्ने पाठबाट आजको कक्षा सुरु गरौँ है त भाइबहिनीहरू। भाइबहिनीहरू, समाजमा हुने र भएका समस्याहरूलाई सामाजिक समस्या भनिन्छ। हाम्रो समाजमा धेरै समस्याहरू हुने गर्दछन्। कहिलेकाहीँ झगडा हुने, भेदभाव गर्ने, अन्धविश्वास, चेलीबेटी बेचबिखन आदि जस्ता सामाजिक समस्याहरू रहेका छन्। आजको दिनमा हाम्रो समाजमा समस्याहरू बढ्दै गएको पाइन्छ। मानिस आफ्नो स्वार्थको लागि समस्याहरू उत्पन्न गर्दछ। जस्तै गाउँघरमा कुनै पनि रोगको शिकार भएमा अस्पताल नगएर धामी झाँक्रीसँग उपचार गराउन जान्छन्। उनीहरूले धामी झाँक्रीको विश्वास गरेकाले गाउँघरमा मृत्युदर बढिरहेको पाइन्छ। त्यस्तै भाइबहिनीहरू, हत्या, हिंसा, भेदभाव, दाइजो प्रथा, बालविवाह, लागु पदार्थको सेवन आदि जस्ता समस्याहरू पनि हाम्रो समाजमा रहेका छन्। भाइबहिनीहरू, नेपाली समाज विभिन्न विकृति र समस्याहरूबाट प्रभावित रहेको छ। शिक्षाको अभाव, चेतनाको अभाव, परम्परागत मूल्य, मान्यता र सम्बन्धित व्यक्तिको गैर जिम्मेवारीपन जस्ता पक्ष सामाजिक समस्याहरूका प्रमुख कारक तत्त्वहरू हुन्। सामाजिक समस्याका रूपहरू स्थान, धर्म, आस्था, जाति, वर्ग र व्यक्तिका आधारमा फरक फरक हुन्छन्। तर तिनीहरूले समाजमा पार्ने असरहरूमा समानता हुन सक्छ। त्यसैगरी देशको राजनैतिक अस्थिरताले पनि सामाजिक विकृति र समस्याहरू सिर्जना गर्न सक्दछ। समाजमा भएका विकृति र समस्याहरूले समग्र राष्ट्रलाई नै प्रभावित पारेको हुन्छ। भाइबहिनीहरू, हाम्रो समाजमा विभिन्न किसिमका सामाजिक समस्याहरू रहेका हुन्छन् र तीमध्ये पनि अहिले बढी मात्रामा चलिरहेको समस्या भन्नाले लागु पदार्थको सेवन रहेको पाइन्छ। भाइबहिनीहरू, तीव्र गतिमा बढिरहेको नसालु पदार्थको सेवन गर्नुलाई नै लागु पदार्थ सेवन भनिन्छ। आज यसकै कारणले मानिसको जीवनलाई असर पारिरहेको छ। यो हाम्रो स्वास्थ्यको लागि एकदमै खतरनाक वस्तु रहेको छ। गाँजा, चरेस, ड्रग्स, हेरोइन, अफिम आदि जस्ता यसका उदाहरणहरू हुन्। भाइबहिनीहरू, एकपटक यसको सेवनको बानी परेपछि यसबाट छुटकारा पाउन निकै कठिन हुन्छ। त्यसकारण यस्ता कुराहरूको सेवन गरेका मानिसहरू रोडमै झगडा गर्ने, चोरी गर्ने र यसका कारण मानिसहरूको मृत्यु समेत भएका घटनाहरू हामीले दैनिक रूपमा सुन्ने गरेका छौँ। भाइबहिनीहरू, त्यस्तै हत्या हिंसाको कारण समाजमा अशान्ति बढिरहेको छ। लुटपाट, काटमार जस्ता घटनाहरू दैनिक जस्तो सुनिरहेका छौँ, जसको कारणले हामी, हाम्रो परिवार तथा हाम्रो समाज असुरक्षित भइरहेको छ। त्यस्तै दाइजो नपाएको कारण श्रीमतीको हत्या भएको घटना, श्रीमतीलाई जिउँदै आगो लगाएर मारेको घटना पनि हामीले बारम्बार सुन्ने गरेका छौँ। त्यस्तै भाइबहिनीहरू, भ्रष्टाचार, चेलीबेटी बेचबिखन, सामाजिक विभेद, जातीय विभेद, धार्मिक विभेद आदि जस्ता सामाजिक समस्याहरू पनि हाम्रो समाजमा टड्कारो रूपमा रहेका पाइन्छ। भाइबहिनीहरू, सामाजिक समस्याका मुख्य कारणहरू, यसका मुख्य जडहरू के के हुन् त? नेपालको भूबनावट, सामाजिक संरचना र आर्थिक अवस्थाका आधारमा सामाजिक विकृति र समस्याहरूका कारक तत्त्व के के हुन् त भन्दा हामीले यिनलाई जम्मा चार भागमा विभाजन गर्न सकिन्छ। 1 नम्बर, रूढिवादी परम्परा र संस्कृति। विद्यार्थी भाइबहिनीहरू, वर्तमान अवस्थामा पनि कतिपय नेपाली समाज रूढिवादी र गलत संस्कृतिको अनुसरणका कारणले विविध समस्याबाट ग्रसित भएको देखिन्छ। रूढिवादी र अन्धविश्वासले बोक्सी प्रथा प्रचलनमा रहँदा कैयौँ महिला एवं पुरुषहरू हिंसा पीडित भएका प्रशस्त उदाहरणहरू पाइन्छन्। सानै उमेरमा विवाह गरिदिँदा पुण्य प्राप्त हुने भन्ने मान्यता र संस्कारले बालविवाह एवं घरेलु हिंसा जस्ता जघन्य अपराधहरू सिर्जना भएका छन् भने कतिपय जात जातिका चाडपर्व तथा उत्सवहरूमा मदिरा सेवन गर्नुपर्ने संस्कारका कारण बालबालिका र युवाहरू जाँड रक्सी सेवनको कुलतमा समेत फँसेको पाइन्छ। र भाइबहिनीहरू, यस्ता गतिविधिले समाजलाई विकृतितर्फ उन्मुख बनाएको छ।
भाइबहिनीहरू, यो रूढिवादी परम्परा र संस्कृति नै एउटा हाम्रो सामाजिक समस्या रहेको छ भने दोस्रो सामाजिक समस्याका मुख्य कारक तत्त्वको रूपमा विभेद रहेको छ। भाइबहिनीहरू, लैङ्गिक विभेद, भाषिक विभेद, क्षेत्रीय विभेद, जातीय विभेद, वर्गीय तथा अपाङ्गता आदिमा हुने सामाजिक विभेदहरूले पनि सामाजिक विकृति सिर्जना गरेका छन्। पुरुष, महिला र तेस्रो लिङ्गीलाई गरिने विभेदले लैङ्गिक समस्या सिर्जना गर्ने गरेको छ। नेपाली समाज मूलत पुरुष प्रधान हुनु, सचेतनाको कमी हुनु र महिलाहरूमा आर्थिक सक्षमता कमजोर रहनु यसका मुख्य कारक तत्त्वहरू हुन्। त्यस्तै भाषागत रूपमा हुने विभेदले कतिपय भाषिक समुदायहरू विकासको मूलधारबाट पछाडि पर्ने अवस्था रहन गएको पाइन्छ। वर्तमान सन्दर्भमा अपाङ्गता, जाति, वर्ग, लिङ्ग, भाषा, धर्म र संस्कृतिलाई समान कानुनी अधिकार प्रदान गरिएको छ। यद्यपि व्यवहारमा पूर्ण कार्यान्वयन हुन सकिरहेको छैन। यसर्थ सामाजिक समस्या समाधानमा आशातीत सफलता प्राप्त हुन सकेको छैन। भाइबहिनीहरू, सामाजिक समस्याको अर्को कारक तत्त्व छ आर्थिक असमानता। भाइबहिनीहरू, समाजमा रहने भिन्न आर्थिक अवस्थाका कारण विभिन्न वर्गहरू निर्माण हुन्छन्। यसले गर्दा निम्न वर्ग थिचोमिचोमा पर्नुका साथै उच्च वर्गमा हेपाह प्रवृत्ति बढेर गएको पाइन्छ। चोरी डकैती बढ्छ र समाजमा सामाजिक विद्रोह हुन सक्छ। धन बढी हुनेले गरेको फजुल खर्चका कारण सामाजिक विकृति बढ्ने गर्छ भने कमजोर आर्थिक अवस्था भएकाले यसको देखासिकी गर्दा उनीहरू ऋणमा डुब्ने सम्भावना पनि बढिरहेको देखिन्छ। भाइबहिनीहरू, र चौथो सामाजिक समस्याको कारक तत्त्व छ प्रविधिको दुरुपयोग। विद्यार्थी भाइबहिनीहरू, मानव जीवनलाई सहज र व्यवस्थित बनाउन प्रविधिको प्रयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। तर हिजो आज यसको दुरुपयोग गर्ने क्रम पनि बढ्दो पाइन्छ। इन्टरनेट, इमेल, वेबसाइट आदिबाट विद्युतीय अपराध अर्थात् साइबर क्राइम भन्छ, यो हुने गरेको पाइएको छ। यसका माध्यमबाट बाह्य संस्कृतिको आगमन तीव्र हुने, बालबालिकाहरू कुलतमा फस्ने, अपराधको सञ्जाल निर्माण हुने र नराम्रो व्यवहारहरू सिक्ने जस्ता नकारात्मक अवस्था पनि सिर्जना हुन सक्छ। उक्त अवस्था सिर्जना हुन नदिन साइबर क्राइम गर्नेलाई सजाय गर्ने, इन्टरनेट एवं फेसबुक प्रयोग गर्दा सामाजिक सम्बन्ध तथा सकारात्मक र तथ्यगत सूचनाको खोजी र दृढ र क्रियाशील हुनुपर्दछ। विद्यार्थी भाइबहिनीहरू, यी त मुख्य कारक तत्त्वको रूपमा रहेका छन् भने यसबाहेक सामाजिक समस्या अर्थात् हाम्रो समाजमा सामाजिक समस्या रहनुको कारक तत्त्वमा शिक्षाको पहुँच नहुनु, चेतनामा अभिवृद्धि नहुनु, परम्परागत मूल्य मान्यताहरू रहनु, सम्बन्धित व्यक्तिको गैर जिम्मेवारीपन रहनु, रोजगारीको अवसर नपाउनु तथा जनसङ्ख्या नियन्त्रण र व्यवस्थापन गर्न नसक्नु, यी चाहिँ मुख्य सामाजिक समस्याका मुख्य कारक तत्त्वको रूपमा रहेका छन् भने विद्यार्थी भाइ बहिनीहरू, हाम्रो समाजमा रहेका सामाजिक समस्या र विकृतिको रूपमा मुख्य गरी चार किसिमका सामाजिक समस्याहरू र विकृतिहरू रहेको पाइन्छ, जस अन्तर्गत एउटा क्षेत्रीय आधारमा रहेका सामाजिक समस्या भनिन्छ, जसलाई चाहिँ एउटा निश्चित क्षेत्र र निश्चित भूभागमा प्रचलित सामाजिक समस्याहरूलाई चाहिँ यो क्षेत्रीय, क्षेत्र बेस्ड भनिन्छ, रिजन बेस्ड पनि भनिन्छ यसलाई, क्षेत्रको आधारमा रहेका सामाजिक समस्या भनिन्छ। जस्तो भाइ बहिनीहरू, दाइजो प्रथा मुख्य रूपमा तराई, नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी प्रचलित प्रथा रहेको छ भने छाउपडी प्रथा सुदूरपश्चिम र मध्यपश्चिममा प्रचलित सामाजिक समस्या हो, अर्थात् सामाजिक विकृति हो भने त्यस्तै देउकी प्रथा भयो, बादी प्रथा भयो, कमैया प्रथा भयो, छाउपडी प्रथा भयो, यी विभिन्न प्रथाहरू, विभिन्न सामाजिक समस्याहरू तथा सामाजिक विकृतिहरू रहेका छन्। यसलाई चाहिँ हामीले क्षेत्रीयको आधारमा रहेका सामाजिक विकृतिहरूको रूपमा राखेको पाइन्छ भने अर्को विकृति छ भाषिक विकृति भनिन्छ भाइ बहिनीहरू, ल्याङ्ग्वेज बेस भनिन्छ। र नेपालमा लोकतन्त्रको स्थापनापछि नेपाली भाषालाई मुख्य भाषाको रूपमा लिइने र राष्ट्रिय एकताको सङ्केतको रूपमा लिइने गरेको हुँदा अन्य भाषाहरू चाहिँ लोपोन्मुख अवस्थामा पुगेका छन् र कतिपय समुदायमा नेपाली भाषा बोल्न नसक्ने समुदायहरू पनि पाइन्छ। यद्यपि उनीहरूको आफ्नो मातृभाषा छ, तर पनि सामान्य रूपमा जो व्यक्तिले नेपाली भाषा राम्रोसँग बोल्न सक्दैन, उसलाई चाहिँ अन्डर भ्यालुड अथवा उसलाई चाहिँ केही तल्लो दृष्टिकोणले चाहिँ, केही नराम्रो दृष्टिकोणले चाहिँ हेर्ने प्रवृत्ति रहेको पाइन्छ। र भाइ बहिनीहरू, यसरी भाषिक बेसमा, भाषिक आधारमा पनि हामी यहाँ विभेद पाएको रहेको पाइन्छ भने तेस्रो विभेद छ जेन्डर बेस्ड भन्छ। यो चाहिँ हामीले जातीय विभेद भन्न सक्छौँ। जातीय विभेद जस्तो स्पेसल्ली यसलाई भन्दा महिला र पुरुष, लैङ्गिक विभेद पनि भन्न सकियो। यो चाहिँ भाइ बहिनीहरू, मुख्य रूपमा महिला र पुरुषको रूपमा हेर्ने हो भने महिलालाई पुरुषलाई भन्दा केही डोमिनेसन अर्थात् केही नराम्रो दृष्टिकोणले केही गर्न नसक्ने, महिलाहरू फिजिकल्ली रूपमा उहाँहरू कमजोर हुन्छन् भन्ने भावनाले हेरिन्छ भने र त्यसमा पनि तेस्रो लिङ्गी समूहलाई त अझ लैङ्गिक पहिचान राम्रोसँग नदिएको अवस्था पनि हामीले भन्न सक्छौँ। त्यसकारण पुरुषले, हाम्रो समाज पुरुष प्रधान समाज भएको कारणले गर्दा पुरुषले गरेको हरेक डिसिजनहरू चाहिँ, हरेक निर्णयहरू चाहिँ हाम्रो समाजमा अहिलेसम्म पनि लागू हुने र महिलाहरूलाई पनि उनीहरू हेपा प्रवृत्तिको रूपमा राख्ने र विभिन्न घरेलु हिंसाका शिकारहरू रहने र तेस्रो लिङ्गीले पनि राम्रोसँग उनीहरूले आफ्नो पहिचान बनाउन नसकेको अवस्था देखिन्छ। र यसकारण जेन्डर बेस्ड अर्थात् लैङ्गिक आधारमा पनि विभेद रहेको पाइन्छ। यसलाई पनि अर्को सामाजिक विकृति र सामाजिक समस्याको रूपमा, अर्को विकृतिको रूपमा समस्या रहेको देखिन्छ भने अर्को छ क्लास बेस्ड भनियो। यो क्लास बेस्ड भनेपछि यो चाहिँ जातीय आधार भनौँ अथवा हाम्रो यो वर्गीय आधार पनि भन्न सकिन्छ। यसमा धनी मानिसहरूले, उनीहरूसँग प्रशस्त सम्पत्ति हुने भयो, उनीहरूको जीवनस्तर हाई लेभलको हुने भयो भने गरिबहरू झन् गरिब हुँदै जाने र धनीहरू झन् धनी हुँदै जाने। यसको अर्थ धनी र गरिब बीचको खाडल चाहिँ कहिले पनि नपुरिने अवस्था देखिन्छ। र यस कारणले पनि भाइबहिनीहरू, मुख्य रूपमा हामीले चार किसिमका सामाजिक समस्याको रूपमा हामीले भनियो। एउटा क्षेत्रीयको आधारमा क्षेत्रीय बेस्ड भनियो, अर्को भाषिक बेस्ड, ल्याङ्ग्वेज बेस्ड, अर्को लैङ्गिक बेस्ड भनियो, जेन्डर बेस्ड, र अर्को क्लास बेस्ड भनियो, वर्गीयको आधारमा। र यसकारण भाइबहिनीहरू, हाम्रो समाजमा रहेको सामाजिक समस्याहरूलाई हामीले के कसरी त्यसको समाधान गर्न सकिन्छ त, त्यसको बारेमा हामीले अलिकति पढौँ है त। भाइबहिनीहरू, हाम्रो समाजमा रहेका सामाजिक समस्याहरूलाई समाधान गर्न हामीले के कस्ता भूमिका निर्वाह गर्न सक्दछौँ, म यसलाई तपाईंहरूलाई बुँदागत रूपमा बताउँछु है त। विद्यार्थी भाइबहिनीहरू, हाम्रो समाजमा प्रचलित सामाजिक समस्याहरूलाई समाधान गर्नको लागि सर्वप्रथम शिक्षाको पहुँच हुनु पर्यो र त्यसमा पनि निशुल्क र अनिवार्य शिक्षा भए नेपालको हरेक कुना र कन्तरामा रहेका हरेक जनजाति, हरेक भाषाभाषी र हरेक व्यक्तिहरूले शिक्षाको पहुँचबाट वञ्चित हुनुपर्ने थिएन। र यदि हाम्रो समाज शिक्षित भयो भने हाम्रो समाजमा रहेका सामाजिक समस्याहरू स्वतःस्फूर्त रूपमा समाधान हुने देखिन्छ भने दोस्रो बुँदा छ जनचेतनामा अभिवृद्धि गर्नु, अर्थात् विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु। विद्यार्थी भाइबहिनीहरू, हरेक गाउँ गाउँमा, हरेक दुर्गम क्षेत्रमा जनचेतनामूलक कार्यक्रमहरू अभिवृद्धि गर्ने, चेतनामूलक कार्यहरू सञ्चालन गर्ने गरिएमा हाम्रो समाजमा रहेका विकृति, विसङ्गति, कुरीति तथा सामाजिक समस्याहरूलाई समाधान गर्नलाई सहज बनाउन सकिन्छ, अर्थात् समाधान गर्न सकिन्छ भने त्यस्तै हरेक गाउँ, हरेक टोल, हरेक क्षेत्रमा रोजगारीको अवसरको सिर्जना गर्नु अर्को सामाजिक समस्याको समाधानको बाटो देखिन्छ। यदि हरेक व्यक्ति, हरेक जनजाति, हरेक भाषाभाषीहरू रोजगारी भए भने हाम्रो समाजमा रहेका सामाजिक विकृति, सामाजिक विसङ्गति र सामाजिक समस्याहरूको समाधान हुने देखिन्छ भने अर्को बुँदा छ कानुनको कडा पालना। विद्यार्थी भाइबहिनीहरू, यदि देशको कानुन राम्रोसँग सबैले पालना गर्ने हो भने पनि हाम्रो समाजमा रहेका सामाजिक विकृतिहरू निर्मूल भएर जाने देखिन्छ भने अर्को बुँदा छ विभेदमुक्त समाज। कुनै पनि किसिमको लैङ्गिक होस्, भाषिक होस्, क्षेत्रीय होस्, कुनै पनि किसिमको हाम्रो समाजमा विभेद हुनु भएन। त्यसकारण हाम्रो समाजमा रहेका हरेक समस्याहरूको समाधान निस्किन्छ भने भाइबहिनीहरू, अर्को बुँदा छ सद्भाव र सहकार्य, जसले पनि हाम्रो समाजमा रहेका सामाजिक विकृतिहरूलाई समाधान गर्नलाई मद्दत गर्दछ भने अर्को गरिबी निवारणका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइबहिनीहरू, गरिबी नै एउटा हाम्रो सामाजिक विकृति अर्थात् सामाजिक समस्याको एउटा कारक तत्त्वको रूपमा रहेको छ र बहुसङ्ख्यक नेपालीहरू गरिबीको चपेटामा परेका छन् र त्यसकारण गरिबी निवारणका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्नु सकेमा हाम्रो समाजमा रहेका सामाजिक विकृतिहरू समाधान हुनमा सहयोग पुग्ने देखिन्छ भने अर्को बुँदा छ जनसङ्ख्या नियन्त्रण र व्यवस्थापन गर्ने। यसको अर्थ जनसङ्ख्या वृद्धिको कारणले पनि विभिन्न सामाजिक समस्याहरू देखा परेको देखिन्छ। त्यसकारण विद्यार्थी भाइबहिनीहरू, हामीले जनसङ्ख्या नियन्त्रण र व्यवस्थापन गर्ने उचित बाटो देखियो। त्यसप्रति जस्तो फ्यामिली प्लानिङको हुनसक्छ, अर्थात् सानो परिवार सुखी परिवार भन्ने भावना हरेक व्यक्तिहरूमा जगाइयो भने पनि त्यसले जनसङ्ख्या नियन्त्रणमा सहयोग पुग्छ, जसको कारणले पनि हाम्रो सामाजिक समस्याहरू समाधानमा सहयोग पुग्दछ। विद्यार्थी भाइबहिनीहरू, हामीले आज सामाजिक समस्या, सामाजिक विकृति, यसको पहिचान र यसको समाधानको बारेमा अध्ययन गर्यौँ। तपाईहरूले बुझ्नुभयो त? अवश्य नै। विद्यार्थी भाइबहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय समाप्त भएको सङ्केत प्राप्त भइसकेको छ। त्यसकारण म आजको पाठ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र आजको यस कार्यक्रममा प्राविधिक कक्षबाट सहयोग पुर्याउनुहुने प्राविधिक मित्र युनिक शाक्यलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही बार र यही समयमा पुनः भेट्ने बाचाका साथ म नारायण प्रसाद खतिवडा बिदा माग्छु। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।